हामी चाहिँ अयोध्याको लागि हिँड्दैछौँ घरदेखि। बुवा हुनुहुन्छ, मम्मी। हामी चाहिँ ट्रेनमा आइसकेको छौँ। ट्रेन कुरिरहेछौँ सबैजना। हामी चाहिँ रेल स्टेसनमा आइसकेका छौँ अयोध्याको लागि। अयोध्याको लागि रेल स्टेसनमा आइसक्यौँ हामी। हेलो एभ्रिवान, सबैजनालाई म फेरि अर्को भिडियो लिएर आएको छु। अयोध्या जान लागेको छौँ हामी चाहिँ, Nepal to India tour, Ayodhya tour. त्यही हो, नयाँ भिडियो लिएर आएको छु। विशेष गरी मेमोरीको लागि पनि हुन्छ, अनि थाहा नभएको मान्छेहरूलाई चाहिँ थाहा दिउँ न त, कसरी चाहिँ गइँदो रहेछ, कति बजेटमा गइँदो रहेछ भनेर चाहिँ दिन मन लाग्यो। किनभने अयोध्या एकदम एउटा हाम्रो धार्मिक आस्था बोकेको ठाउँ हो नि त, राम भगवान् जन्मेको ठाउँ। अनि सबै नेपालीलाई राम्रै नै लाग्छ। अनि सबैले अब बजेट पनि त हेर्नु पऱ्यो नि, अब राम्रो लागेर पनि हुँदैन। सबै ठाउँ राम्रो त सबै ठाउँ लाग्छ, तर के कस्तो हुन्छ भनेर इन्फर्मेसन पनि दिन मन लाग्यो मलाई।
हामी रेलभित्र चढिसक्यौँ। बुवाहरूलाई देखाइदिन्छु। बुवा यता हेर्नु, रेलभित्र।
मेरो अब मेरो जति ढाकिया थियो भने अब
हेर्नु।
साँच्चै नै भन्नुपर्दाखेरि हामी चाहिँ पहिलोचोटि चढेको थियौँ ट्रेनमा। म चाहिँ एकचोटि पहिला चढिसकेको थिएँ, तर बुवा पनि चढिसक्नु भएको थियो, मेरो हस्बेन्ड पनि चढिसक्नु भएको थियो, तर मम्मी चढ्नु भएको थिएन। एकदमै रमाइलो लागेको थियो। अनि त्यहाँको हामी चाहिँ अब विन्डो सिट थियो नि त, दुईतिरै विन्डो सिट रिजर्भ गरेर बसेको थियौँ हामीहरू चाहिँ। आउँदै अनि ट्रेनमा रमाइलो गर्दै मम्मी एकदम रमाउनु भएको थियो। फर्स्ट टाइम ट्रेन पनि थियो, मेरो पनि यति लङ टाइम त फर्स्ट टाइम नै थियो। अलिक सर्ट टाइम चाहिँ चढेको थिएँ म। कति रमाइलो भएको, हामी त भिडियो बनाउँदा बनाउँदै 100 किलोमिटर कसरी बित्यो पत्तै भएन। 100 किलोमिटर हामी यति मजाले, यति मजाले, यति रमाउँदै भिडियो र फोटो खिच्दै पुग्यौँ 100 किलोमिटर त। अनि प्राइस भन्नुहुन्छ भने यति एफोर्डेबल लाग्यो नि मलाई। लगभग 100 किलोमिटर नै थियो, कम त थिएन है। त्यतिमा प्राइस कति पर्यो होला ल गेस गर्नुहोस् त हजुरहरूले पनि। गेसै गर्न सक्दैनौँ कि हामीले, त्यति एफोर्डेबल प्राइस। हामी चाहिँ 100 भन्दा 100 किलोमिटर त्यही हो, हामी 110 किलोमिटर जति हिँड्यौँ जस्तो लाग्छ एउटा ट्रेनमा चाहिँ है। अनि त्यहाँ जान पुग्नलाई त धेरै ट्रेन चढ्नुपर्छ, दुई तिनवटा नै चढ्नुपर्छ ट्रेनमै जान्छु भनेपछि। 110 किलोमिटर जति गएको थियौँ। त्यही हामीलाई एकजनालाई 40 रुपियाँ परेको थियो फर्स्ट ट्रेनमा चाहिँ, जुन चाहिँ लङ डिस्टेन्स, सबैभन्दा लङ डिस्टेन्स थियो। अरू ट्रेन त हामी ट्रेनमा हिँड्दा हिँड्दै सकिएको थियो बाटो। रमाइलो गरिरहेछ मम्मीले, मैले यत्तिकै पछि गीत राख्नुहुन्छ भनेर भिडियो बनाएको थियौँ।
रेलको बाटो रेल लिक।
यो चाहिँ लिक भइहाल्यो रेलको। गोन्डा भन्ने ठाउँमा आइपुग्यौँ हामी चाहिँ।
हेर्नुहोस् साथीहरू, यस्तो हुन्छ रेलको लिक।
फर्स्ट ट्रेन चाहिँ यहीँ छुट्छ हाम्रो।
हिँडेको छ गाडी। यसो मान्छे राखेर हालिदिनु पऱ्यो नि।
ए, रेल आयो, अर्को रेल आयो।
रेल आयो, आयो, रेल आयो।
हामीहरू उठी उठी हेरेका छौँ फेरि रेलमा। अब झर्ने समय आइसक्यो हाम्रो रेलको। गोन्डा आयो, गोन्डा। ल है साथीहरू, गोन्डा स्टेसन आइसक्यौँ हामी चाहिँ। हाम्रो बुवा हुनुहुन्छ यहाँ चाहिँ। आइसकेको छौँ साथीहरू हामी गोन्डा स्टेसन। रेलमा चढेर सरर हिँड्नु हिँड्नु, म आइरहेको छु। मोबाइल गायब हुन्छ साथीहरू, हुँदैन नि स्टेसनमा।
मेरो त थोरै उठे जस्तो छ खुट्टामा, खुट्टा दुखिरहेछ। पुरै समोसाहरू पकिरहेको छ, समोसाहरू यतातिर।
हिँडेको हिँडेन
दोकानहरू देखिरहेको छ।
हेर्दै हिँडेको।
हो, यही हो हामी आएको रेल चाहिँ साथीहरू। मेरो भाषा बुझ्ने चाहिँ यहाँ तिनजना लोग है मेरा भाषा बुझ्ने के लिए, अरू सब नहीं बुझ्ते।
मेरो त
भिड है साथीहरू, इधर भिड है। भिडको के भन्छ बुवा हिन्दीमा? बुवा, हिन्दीमा भिडको के भन्छ?
15 किलो खुट्टालाई।
ए मम्मी, अगाडि तपाईँ अगाडि जानु न तपाईँ, म पछाडि हिँड्छु के, म हराउँछु साथीहरू, मम्मी हराउन सक्नुहुन्छ, म चाहिँ अलि नहराउने परेँ किनभने मसँग फोन छ। फोन भएर पनि काम त छैन साथीहरू, किनभने मेरो नेपाली सिम चाहिँ यहाँ काम गर्दैन।
बहुत भीड़ लग रहा है।
बहुत भिड लग रहा है साथीहरू।
तान्दैन गइदिएला।
Welcome to Gonda railway station साथीहरू। तपाईँलाई कस्तो लागिरहेछ त?
ठीक छ, एकदम राम्रो छ। अरे बहुत अच्छा है, चलो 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 आगे।
कस्तो लागिरहेछ?
अरे अयोध्या जाना है, छूट जाएगा।
मम्मीलाई अगाडि हिँड्छ क्या।
इधर हो, चलो चलो।
इधर हिँड्नु, इधर इधर हिँड्नु, इधर
चलो।
हिँड्नु हिँड्नु, इधर हिँड्नु इधर।
अच्छा,
कस्तो लागिरहेछ मम्मी चिसोमा? कस्तो लागिरहेछ मम्मी चिसोमा?
ठिक छ भन्नु,
मम्मीले पनि सिक्न लागिसक्नु,
ठीक लग रहा है भन्नु,
मम्मीले पनि सिकिसक्नुहुन्छ आज भोलिमा हिन्दी।
बहुत अच्छा लग रहा है। इंडिया पहला बार आ रहा है ये बूढ़ी लोग। ये हमारा बूढ़ी है, ये आ रहा है, ये बेटा है हमारा, ये बहू है, दोनों के लिए चार आदमी मिल के आए रहे।
हामीलाई कुनै हतार छैन होइन बुवा? हामीलाई कुनै हतार छैन, हामी रेलमै जान्छौँ। हामीलाई कुनै हतार छैन साथीहरू, हमको हतार नहीं है, नहीं आए।
मलाई सोध न,
के सोध्ने भन्नु त?
ये सोध्नु सोध, म बताउँछु।
तुमको कैसा लग रहा है?
अच्छा लग रहा है, क्या पूछ रहे हो? कहाँ जा रहा है? कितनी रोज हो गया तुम्हारे इधर आने से? कौन से आए तुम? तुम्हारे साथ कौन है? हाँ,
हमारा साथ साथ सब कुछ है।
मेरा पिता भी है, बोलो।
मेरा पिता है, माता है, पति है,
हाँ, और मेरा चाहिँ श्रीमान है, बोलो।
सब कुछ है।
यहाँनिर चाहिँ मलाई अलिकति थोरै कुरा भन्न मन लाग्यो, किनभने यहाँनिर चाहिँ हामी ट्रेनमा जनरलमा चढ्नुपर्ने, तर हामी ट्रेन हिँडिहाल्छ कि भनेर फर्स्ट टाइम चढेछौँ नि त, ट्रेन हिँडिहाल्छ कि भनेर हामी एसीमा चढेर कुद्दा कुद्दा ट्रेन रोकिँदासम्म हामी जनरलसम्म पुगेको थियौँ। यति लामो ट्रेन, ओ my God, म त छक्क परेको थिएँ। यो बिचबिचमा भिडियो बनाउँदै सिसा देखेँ कि आफ्नो भिडियो बनाउनु पर्ने। अनि यो यति हिँडेको थियौँ नि हामी, मलाई यति कमेडी लागिरहेको थियो।
गाइजहरू, हामी
ट्रेनभित्र ट्रेन हिँडेको छ, ट्रेनभित्र हिँडेको क्या हामी। जनरल चाहिँ पहिला चाहिँ जनरल अगाडि गएछ, हामी चाहिँ पछाडि थियौँ, स्टेसन अनुसार हुन्छ नि त। अनि त्यही भएर अनि एसीमा फेरि चढेपछि त्यो हुन्छ अरे, कारबाही हुन्छ अरे, मान्छेले थाहा पाएपछि, थाहा पाउँदा थाहा पाउँदैन रहेछन्। टिकटहरू कहीँ चेक भएन, देखेन मैले। त्यही पनि अब जेन्युन हुनु पऱ्यो नि त आफू त। गल्ती सकेसम्म अब अर्काको देश होस् या आफ्नो देश होस्, गल्ती चाहिँ गर्नुहुन्न नि त, कानुन बिच्नुहुन्न। अनि त्यही भएर म रमाइरहेको छु। पछि त अर्को ट्रेनमा एउटा अयोध्याको लागि फेरि त्यो ट्रेन झरेर अर्को ट्रेनमा थियौँ, हामी बसिरहेछौँ। अनि म भिडियो बनाउने मौका पनि पाएँ, किनभने त्यो ट्रेन होलो थियो, धेरै मान्छेहरू पनि थिएनन्, त्यही भएर। अनि पोज दिइरहेको छु।
भिडियो बनाऊ।
मलाई चाहिँ त्यो सलमान खानको पोज याद आइरहेको थियो यति बेला। जाम जाम गुरुजी भनिरहेको छु मैले यति बेला चाहिँ। भिडियो भनिदिइरहनु भएको छ मेरो हस्बेन्डले चाहिँ। त्यही हो, यो ट्रेनमा चाहिँ हामी मजा गर्न पायौँ किनभने स्टेसन स्टेसन रोकिरहेको थियो अनि लोकल ट्रेन जस्तो थियो कि यो चाहिँ, त्यो जुन धेरै टाढा जानेवाला थिएन, लोकल नै थियो ट्रेन अयोध्यासम्म पुग्नलाई।
भिडियो बनाउँछु।
कमलपुर यस्तै कुन ठाउँ, मनकापुर भन्ने ठाउँबाट अयोध्या जानलाई चाहिँ लोकल ट्रेन लाग्दो रहेछ। स्लो स्लो हिँडिरहेको थियो, धेरै फास्ट पनि हिँडिरहेको थिएन। हाम्रो भिडियो फोटो खिच्न चाहिँ मजा आयो यसमा चाहिँ।
हजुर,
योभन्दा अघिको ट्रेनमा चाहिँ पुरै हिँड्दा हिँड्दा हाँस्दै हिँड्दै गरिरहेको थियौँ किनभने जनरल थाहा नपाएर नि त हामीले। अनि
हामी चाहिँ रेलमा अयोध्याको लागि रेलमा पुगिरहेको छौँ। बुवा सुतिरहनु भएछ। यो चाहिँ रेल हो, यहाँ चाहिँ मम्मी बसिरहनु भएको छ।
पानी खान मन लाग्यो ल।
रामघाट आइपुग्यौँ हामी चाहिँ, रामघाट। र बुवाको पनि आएछ। मेरो बन्दिने होइन के अरे। रामघाट भन्ने ठाउँमा रेलबाट उत्र्यौँ हामी। हामी चाहिँ आयौँ उत्रेर, अब नदीमा जान्छौँ।
मालूम नहीं, मैं भी पहली बार आऊँ।
फाइनल्ली हामी चाहिँ उत्र्यौँ।
अगाडि जानु के, म बनाइदिन्छु, कति राम्रो भिडियो आइरहेको।
तिनवटा रेल चेन्ज गरेर यहाँनिर रामघाटमा चाहिँ उत्र्यौँ।
तपाईँ पनि जानु क्या अगाडि।
हामी चाहिँ अयोध्या पुगेनौँ, उता पारी पुगेनौँ किनभने पहिला घाटमा जानुपर्छ नि त, नुहाइधुवाइ गरेर अनि त्यहाँ हनुमानको
उता हेर्नु।
कसो भन्छ पानी खान दिएछ।
दर्शन गरेर बल्ल रामको दर्शन गर्ने भएर रामको घाट भनेर गङ्गा घाट भनेर लेखेको छ यहाँनिर। यहाँनिर सब चिज लेखेको छ, कति किलोमिटर छ, कहाँ के छ।
पछि आयौँ हामी यो घाट, रामघाट पनि भन्छ, अनि यो नदी भनौँ यतातिर
यो चाहिँ रामघाट आइपुग्यौँ हामी। यहाँ चाहिँ हेर्नु न कति राम्रो दृश्य, कति राम्रो। पहिला जाँदै मन कस्तो गुड भाइब्स आउने, कस्तो राम्रो आउने भनेर एकअर्कामा फोटो भिडियो भइरहेछ यहाँ चाहिँ।
लक्ष्मी माता हुनुहुन्छ यहाँ चाहिँ।
हाम्रो फोटो खिच्दै
रामघाट।
पहिले गए जस्तो गर्ने होइन आफू। ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ रहेछ नि, त्यहाँ लेडिजहरूलाई ऊ त्यहाँ आउनु त। आफ्नो दिमागसँग मान्छे पनि को धर सक्दैन म यति।
यहाँ चाहिँ मेरो भिडियो छुटेको रहेछ, त्यही भएर यहाँ मेरो भिडियो बनाउँदै हुनुहुन्छ मेरो श्रीमानज्यूले। बुवा चाहिँ एकदम भगवान्लाई एकदम आस्था राख्ने, विश्वास गर्ने, एकदम राम्रो मान्ने के अरे, त्यही भएर ऊ चाहिँ बाँदरलाई चाहिँ हनुमानजी भन्दै ढोग्दै हुनुहुन्थ्यो। अनि फेरि जनावर भनेको जनावर हो नि त, अनि केही गर्न सक्छ, टोक्न सक्छ, त्यही भएर अनि मेरो हस्बेन्डले चाहिँ गाली गर्दै हुनुहुन्छ बुवाले, नचलाउनु, यस्तो गर्नुहुन्न, सबै जनावर एउटै हुन्न सबै ठाउँमा भनेर भन्नुहुन्थ्यो। त्यो कुरा पनि त ठिकै हो नि। त्यसपछि हामी यहाँ रामघाट आएर नुहाउन थाल्यौँ। पहिला त ननुहाउने प्लान थियो, मम्मीले त होइन होइन नुहाउने होइन, नुहाउनु पर्दैन, अलिअलि अभिषेक गर्ने, सुनपानी गर्ने, यति टाढा आएको कहाँ चिसो लाग्छ अनि चिसो लाग्छ अनि कपडाहरू भिज्छन् यताउता भन्दै हुन्थ्यो।
सन्ता सन्ता यहाँ पढ्नु नि यहाँनिर चिसो लाग्छ त्यसरी।
पछि त आफू नै सबजना मान्छे नुहाएको रमाएको देखेर मम्मीलाई त झन् मलाई भन्दा पनि अगाडि रहर लागिसक्यो। त्यही भएर मम्मी अगाडि मलाई लगेर मलाई छ्यालिदिएर एकदम मलाई रुझाइदिएर अनि बल्ल मलाई खोलामा नुहाउने बानी थिएन खासै। अनि मम्मी चाहिँ एकदम युज टु गरिदिनु भएको, मलाई एकदम सजिलो बनाइदिनु भएको पहिला। अनि रमाइलो भयो जे होस्, सासुबुहारीले नुहायौँ पहिला चाहिँ। अनि पानी खाए पनि भन्दैन, तीर्थको पानी खानुपर्छ अरे भनेर। अनि म अझ भिडियो बनाउने ऊ छ बनिरहेको थियो। ए रमाइलो भएको थियो। मम्मीको चाहिँ हल्का त्यस्तो रहेछ। त्यही हो, मम्मीले मलाई छ्याला मलाई छ्याला, मम्मीले मलाई छ्यालेर पहिला भिजाइदिनु भयो, अनि त पछि मलाई छ्याला मलाई छ्याला भन्नुहुन्छ क्या आफै। मलाई चाहिँ थाहा थिएन नि त छ्याल्ने भएर भन्नाले अब कस्तो हुन्छ के हुन्छ, अब आफै चिसो भएर तात्तिरहेको थिएँ, अनि चिसो हुन्छ होला भनेर यहाँ माथि आयौँ। मलाई त्यो ढुङ्गामा कस्तो राम्रो नचिप्लिने जस्तो गराएको, कस्तो आर्ट जस्तो गराएको त्यो ढुङ्गामा। यो चाहिँ एक्चुली खोला चाहिँ कति ठुलो छ, कति ठुलो छ, तर फेरि यतातिर नुहाउने ठाउँ भएर छुट्टै त्यो बाँध जस्तो बनाएर त्यतिर हल्का थोरै पानी ल्याएर चाहिँ नुहाउने ठाउँ रहेछ यतातिर। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो।
खोलामा त जानै सकिन्न नि त, कति ठुलो खोला। वास्तवमा यो सौर्य खोला भनेपछि त्यही हाम्रो नदीहरू, हाम्रो खोलाहरू दाङतिरको बबई नदी छ, त्यो सबै नदी मिसिएर चाहिँ बनेको नदी भएको भएर कति राम्रो, कति ठुलो। रामघाटको रामले नुहाएको नदी होला नि त निश्चय पनि। अब रामको यस्तो अयोध्या भनेपछि यस्तो धार्मिक स्थल कुरै नगर, कति राम्रो, जहाँ गए पनि गुड भाइब्स, जहाँ गए पनि त्यो नगरी नै कस्तो राम्रो, कस्तो राम्रो, कति मन पर्यो, बसिराखौँ भन्ने जस्तो।
मम्मी नखोला
तर के गर्नु, 2 दिनको टुर थियो हाम्रो त, हाम्रो पालो त सकियो नुहाउने, अब चाहिँ बुवा छोराको पालो छ। एकदम हामीलाई त सानो पानी खोलिदिएको थियो क्या, हामी नुहाउनु भएको थियो, उहाँहरू नुहाउनु भएको थियो, यति ठुलो पानी, पानी चाहिँ हान्छ दुख्छ भन्दै हुनुहुन्थ्यो बुवाले। बुवा पनि जानै सक्नुभएको थिएन, एकदम बगाउने जस्तो, को मान्छेलाई बगाया हो भन्दै हुनुहुन्थ्यो। अनि बगाउनु लागेको थियो, हामीले छोप्यौँ भन्दै हुनुहुन्थ्यो। बगाउँदा त्यस्तो बगाउनु थिएन, तर चोट चाहिँ लाग्थ्यो, लड्ने जस्तो थियो नि त, पानीले हानेर पानीको छालले चाहिँ दुख्ने जस्तो थियो अरे कि त्यहाँनिर। हामी जाँदा त ठिकै भयो, हामीलाई त थोरै, मलाई त डर लाग्छ झन्। ए न कति ठुलो पानी खोलिदिएको क्या यहाँनिर, खोलेको हो कि आफै आएको हो कि खै, खोलिदिएको नि। भिडियो बनिदिनु भनेर त बिचरा चोट लाग्यो थियो उहाँलाई, खटक्क गर्नुभयो, खुट्टामा चोट लागेको थियो पछि। तर तल चाहिँ केही छैन, त्यस्तो ढुङ्गाहरू त्यस्तो छैन, अब अलिअलि त भइहाल्छ, पानी भएपछि पानीमा केही न केही बगेर आउन सक्छ।
ल ल
तल चाहिँ त्यो कन्क्रिटिङ गरेको थियो, सम्म नै थियो त्यस्तो खोला जस्तो, खोला चाहिँ होइन यो नुहाउनुलाई बनाएको। अनि छुट्टै हल्का पानी ल्याएर अनि मान्छेहरू नुहाउनलाई गराएको।
यता हेर्नु।
तर राम्रो थियो यो कन्सेप्ट चाहिँ राम्रो हो, तर त्यति ठुलो खोलामा जान पनि सकिएन नि, अनि त्यही भएर नुहाइ नुहाइ भयो सबजनाको। म चाहिँ कपडा चेन्ज गर्नै मन लागेको थिएन, चिसो कपडा, अनि त्यही फेरि नुहाउन मन लागेको थियो, फेरि फेरि गई गई नुहाउँछौँ हामी त, त्यस्तै हो। त्यही भएर हामी कति टाइम लगाएको यहीँ, लगभग 2-3 घन्टा यहीँ नुहाउनलाई, कपडा चेन्ज गर्ने बस्ने त्यसैको लागि लगाएको। त्यसपछि कपडा चेन्ज गरेर नुहाएर टिका निधारमा टिका लगाएर हिँड्यौँ हामी।
हामी चाहिँ नुहाएर त्यसपछि त्यहाँ नदीमा चाहिँ पूजा गरेर चाहिँ अहिले चाहिँ शिव मन्दिरमा चाहिँ हर हर जय शम्भो, जय शम्भो, शम्भोको मन्दिरमा चाहिँ जाँदैछौँ हामी। हामीले चाहिँ पूजा गर्ने सामान अलरेडी लिएको भएर चाहिँ यो सेल्फी गर्दाखेरि चाहिँ श्री राम लेखेको छ मेरो चाहिँ यहाँ, त्यो भएर जय शम्भो। म यता क्यामेरातिर हेर्नु है त।
क्यामेरामा मेरो मोबाइल राम्रो आउँछ, तेरो पनि राम्रो आउनु हेर।
मैले शिव मन्दिर दर्शन गऱ्यौँ हामीले चाहिँ, त्यसपछि नाच्यौँ, भजनमा नाच्यौँ, टिकटक पनि बनायौँ, अनि त्यहाँनिर ढोलकमा पनि नाच्यौँ, बुवा पनि नाच्यौँ, सबैजना चाहिँ। त्यसपछि हामी फेरि अर्को मन्दिरमा जाँदैछौँ होइन मम्मी?
ढोलक ल्याएका छौ कि ल्याएर छौ?
तपाईँलाई कस्तो लागिरहेको छ? नाचेर कस्तो लाग्यो त?
खै त हेर्छु न म त।
नाचेर कस्तो लाग्यो?
राम्रो छ कि राम्रो छ, राम्रो।
कस्तो तपाईँलाई कस्तो थियो, कस्तो अनुभव भयो?
छ कि राम्रो लाग्यो
राम्रो लाग्यो, राम्रो लागेको छ।
हो, शिव मन्दिरमा राम्रो लाग्यो। शिव मन्दिर घुम्यौँ होइन
मलाई, छोड न।
त्यो मन्दिर पनि राम्रो छ।
र
मलाई अब
बुवालाई कस्तो लाग्यो बुवा?
छोरा बुहारीसँग आएर यो अयोध्या धाममा श्री रामको चाहिँ दर्शन पाउनु मेरो लागि सौभाग्य हो। म एकदम खुसी छु। मेरा छोरा कान्छा छोराछोरी कान्छो बुहारी छोराबाट मलाई अब नमर्दै पनि जिउँदै स्वर्ग लगेको मलाई अनुभव भएको छ।
यो चाहिँ मैले बुवालाई भन्न पठाइनँ, बुवाले आफै भन्नुभयो होइन बुवा?
म आफै भने हो।
न बोल्न जान्दिनँ, उहाँले भन्न जान्नु। म त केही बुझ्न्न।
त्यही त।
10 रुपियाँ
हजुर।
होइन।
यसलाई।
काटेर धेरै हुन्छन् बरु। साथीहरू हेर्न सक्नुहुन्छ बिना लता मङ्गेशकर चोक पनि भन्छ यसलाई चाहिँ। अनि बिना छ होइन, म यहाँ बोलिरहेको छु। ए अनि त्यही हो, घुम्यौँ हामी, फोटोहरू खिच्यौँ। यहाँनिर फोटो खिच्नेहरू हुँदो रहेछ, क्यामेराहरू पनि हुँदो रहेछ। अनि खिच्यौँ हामीले चाहिँ फोटो। त्यस पछाडि अब हामी चाहिँ कहाँ जान्छौँ भनेपछि सायद हनुमान घाटतिर। उता कस्तो राम्रो नि
यहाँनिर चाहिँ मलाई अलिकति भन्न मन लाग्यो, किनभने हजुरहरूले अन्त फोटो खिचौँला भनेर खासै रामघाट भन्नाले रामघाट र यहीँनिर अलिकति फोटो खिच्ने छ।
के खाने खाने अब कसरी अरे प्लेट त?
कनक भवन, दशरथ भवनमा त मिल्छ, तर अयोध्यामा अब यहाँनिर पनि यस्तो छ यो ताल हनुमान घाट हो यो चाहिँ।
गाइजहरू हनुमानगढी हनुमान मन्दिरमा यति भिड छ, पुरै घुच्चो छ, मान्छे लाइनमा छ।
हनुमान फोटो खिचौँला भन्ने खासै हुँदैन।
जय हनुमान, जय हनुमान,
अनि त्यहाँनिर पनि रामको त्यो राम मन्दिरमा पनि फोटो खिच्ने खासै हुँदैन, किनभने त्यही भएर यतैतिर फोटो खिच्ने, जस्तै बिनातिर त्यहाँनिर क्यामेरा हुन्छ। त्यो मैले एक ठाउँमा मात्रै देखेँ क्यामेरा, त्यही बिना भएको लता मङ्गेशकर चोकमा।
जय हनुमान, जय हनुमान, जय हनुमान।
अन्त चाहिँ क्यामेरा देखेन। आफ्नै मोबाइलले चाहिँ जतिखेर खिच्दा पनि हुन्छ, तर राम्रो खिच्ने भ्यू भनेको त्यतैतिर थियो।
जय हनुमान, जय हनुमान,
अन्त चिचिलो हुन्छ आज भोलिलाई हो ढिलो हुने।
यहाँ त मान्छेहरू भिड मात्र, खासै त्यस्तो फोटो खिच्ने माहौल हुँदैन।
जय हनुमान, जय हनुमान,
मैले भित्र खिचेन खासै।
कुछ नहीं होगा, अभी चढ़ते
जय हनुमान, जय हनुमान, जय हनुमान, जय हनुमान, जय हनुमान। हामी लाइनमा छौँ गाइजहरू, पुरै पेचटा पेचा छ। मान्छेको घुइँचो कति छ, ओ my God. पछाडि
टाढो टाढो लड्नु पर्छ कि टाढो।
हनुमान मन्दिरमा हनुमानजीको दर्शन गरियो। आउँछु म, हिँड्नु हिँड्नु। हनुमानजीको दर्शन गरियो हामीले चाहिँ। त्यस पछाडि प्रसाद लिएर हामी फर्किनेछौँ। मेरो झोला हरायो भनेर म कमेन्ट गरिसकेँ, तर के गर्नु, श्रीमानज्यूले दुईटा झोला बोक्नुभएको छ, मम्मी ढोग्दै हिँड्नुभएको छ। यो हनुमानको मन्दिर भयो सबै। हजुरलाई चाहिँ दुईटा झोला बोकेको कस्तो अनुभव भइरहेछ? रिसाएर फायर हुनुहुन्छ? फायर पुरै फायर फायर लोग हेरो जनता।
हाँ, लगातार देख रहे हम लोग।
अबे चिप्लिने पो रहेछ यहाँ त।
अलिकति यहाँनिर चाहिँ भन्न मन लाग्यो, किनभने यो मन्दिरमा चाहिँ खासै भित्र भिडियो फोटो बनाउने माहौल हुँदैन। यो मैले बाहिर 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 चाहिँ बनाएको थिएँ, जुन गेटबाट बाहिर आउँदा र जाँदा।
मान्छेहरू धेरै खुसी हुन्छन्
अनि धेरै मान्छे, तर टाइमिङ हुँदो रहेछ मान्छेको पनि।
होइन, के हुन छोडिदिनु
शनिबार हनुमानको मन्दिरमा भिड हुनुपर्ने हो नि त। अनि हामी शनिबार पनि गएको, शुक्रबार पनि गएको, शनिबार भिड हुन्छ भनेर, तर उल्टो भयो हाम्रो चाहिँ।
छोड्दैनौँ। चाहिँ आश्रम खोजेर राम मन्दिरमा चाहिँ घुमिसकेका छैनौँ, आश्रम खोज्यौँ।
शुक्रबार चाहिँ एकदमै भिड थियो, अनि शनिबार बिहान गएको थियौँ, खासै भिड थिएन।
अब आश्रम जान लागेको, खानासाना खाएर जान्छौँ होला जस्तो लागिरहेछ। के भन्दै हुनुहुन्छ तपाईँहरूले? के भन्नुहुन्छ तपाईँहरूले? के भन्नुहुन्छ तपाईँहरूले? खाना कता खाने? कहाँ खाने?
सस्तो खालको त्यही ल्याएको।
के खाने होइन अरे? रोटी खाने त म त रोटी खाने हो। अँ
रोटी खान्छु, रोटी खान्छु।
तपाईँले त भात खाने भए नि खानु, म त रोटी खाने होइन बुवा, हामी त रोटी पार्टी हो, रोटी पार्टी हामी।
जे छ त्यही खाने। होइन, जे छ त्यही खाने। भए रोटी खाने, नभए के खाने।
होइन पाइन्छ नि होटलमा, जे खाने त्यो खानु, तपाईँले जे खाने भन्नुहुन्छ त्यही पाइन्छ।
मम्मीले भात खाने भनेको
भात खाने भए खानुहुन्छ मम्मीले।
रोटी खान्छु मैले पनि।
हामी नेपाली भातै नै हो, त्यो कुरा सबैलाई थाहा भएकै हो।
रोटी खान्छु मैले पनि।
किन हो त फेरि?
मम्मीले रोटी खानुहुन्छ अरे।
मलाई भात चाहिँ नसुहाउने हो, त्यो भएर खुब मिठो हुन्छ तँलाई भात।
हामी चाहिँ अब खाना खान चाहिँ हिँडिसकेको छ। मैले माला चाहिँ उतारेको छैन, किनभने मलाई हनुमानको मन्दिरमा हालाइदिनु भएको माला यति राम्रो लाग्यो, मलाई निकाल्नै मन लागेन, त्यही भएर हो। आरती हेरेर जान्छु, त्यसपछि मैले निकाल्छु होला। जति रात पऱ्यो होइन, त्यति धेरै मान्छेहरू हो के। त्यही त हो नि, जति रात पऱ्यो होइन त्यति धेरै मान्छेहरू हुन्छ। रातिको माहौल अयोध्या वरिपरि, अयोध्या क्षेत्रमा।
कस्तो राम्रो आरती थियो यहाँनिर चाहिँ। आरती भएको, आरती हेर्न गयौँ। आश्रम खोजिसकेपछि चाहिँ आरती हेर्न गएको थियौँ हामी, किनभने त्यहाँनिर जानुभयो भने दिउँसो चाहिँ आश्रम खोजिहाल्नु पर्दो रहेछ। हामी 4 बजीतिर जाँदा पनि एकदम प्याक भएर धन्नले कोठा पाएको थियौँ, नत्र साँझ आरती हेरेर आश्रम खोजौँ भन्दाखेरि पाइँदो रहेनछ। आश्रम भन्नाले त्यो होटल जस्तै हुन्छ, खानालाई चाहिँ हुँदैन, बस्नलाई चाहिँ होटलको रुम जस्तै हो आश्रम पनि। पैसा पनि खासै डिफ्रेन्स पर्दैन, थोरै थोरै डिफ्रेन्स पर्छ अनि ठिक हुन्छ। होटलमा बस्नलाई पनि ठिक हुन्छ, अब खाना खाजा यताउता हुन्छ होटलमा, त्यही भएर हो, नत्र आश्रम र होटल खासै फरक पर्दो रहेनछ। कुरै कुरामा भुलेछु म त, यो नदी देखिरहनु भएको छ नि, यो डुङ्गा छ अनि आरती गरिरहेको चाहिँ सौर्य नदी भन्छ नदीको नाम चाहिँ रामघाटमा, ठाउँको नाम रामघाट अनि नदीको नाम चाहिँ सौर्य नदी, जुन चाहिँ बबई नदी अनि यो दाङतिरको धेरै नदीहरू सबै नदीहरू मिसेर गएर बबईमा मिसेर सौर्य नदीमा गएको हुनुहुँ रहेछ। अनि त्यहाँनिर सौर्य नदी भनेर प्रसिद्ध छ रामघाटमा। हामी चाहिँ यहाँ भिडियोहरू बनाउँदैछौँ। साँझ साँझसम्म पनि हामी खानाहरू खाइसकेका थियौँ नि त, अब आश्रमहरू पनि ठिक थियो अनि गएर सुत्नु मात्रै थियो, अनि त्यही भएर एकछिन रमाइलो गऱ्यौँ। जानै मन नलाग्ने यो ठाउँबाट त, कति रमाइलो कति रमाइलो भने कति राम्रो लाग्ने सबजनालाई।
ल भयो,
जाडोमा हल्का हल्का चिसो भइसकेको थियो, त्यही पनि त्यस्तो चिसो लागेको थिएन, तर रातिमा त हल्का हल्का मङ्सिरको महिना गएको थियौँ, त्यही पनि हल्का हल्का चिसो थालिसकेको थियो।
म हिँडेर हल्ला क्या जस्तो लाग्यो।
तर जान चाहिँ मङ्सिरको महिनामा ठिक हुँदो रहेछ, अलि ढिला भन्दा पनि ठिकै मङ्सिर लाग्दै ठिक भएको थियो हामीलाई चाहिँ।
अब हामी चाहिँ अर्को दिन अयोध्यामा जाँदैछ। बिहान पख राम मन्दिर। चिसो छ चिसो बिहान पख अयोध्या धाम बिहान पख चिसो चिसोमा हामी चाहिँ हिँड्यौँ। अर्को दिन चाहिँ मेन मन्दिर घुम्छौँ अनि एउटा पहाड छ, त्यहाँ पनि घुम्न सक्छौँ, थाहा छैन कति हुन्छ, तर आज हामी फर्किन्छौँ। एकपटक त्यहाँ जाऊँ हनुमानगढी, हनुमानलाई दर्शन गरौँ, हामी आयौँ भनेर सूचना दिउँ अनि राम मन्दिर जाउँला। बेलुकी झिलिमिली है। सायद उतै छ होला। बाँदरको त यहाँ कुरै नगरौँ, मङ्की, किनभने अयोध्या हो नि त, अयोध्या कपडाहरू छन् श्रीराम। श्रीराम जन्मभूमि पथ।
बाटो बाटोमा यहाँ त यस्तै हो, यहाँहरू मङ्कीहरू। के रे बुवा, फेरि भन्नु त? रामका दूतहरू होइन। जय हनुमान, जय हनुमान। हनुमान मन्दिर बिहानको नजारा। जय हनुमान। जय हनुमान। जय श्री राम, जय श्री राम। जय श्री राम।
हजुरहरूले पनि देख्न सक्नुहुन्छ, हेर्नु न, यो शनिबारको दिन थियो बिहान, कति अघि न कति भिड थियो शुक्रबारको दिन, अहिले चाहिँ कति खाली थियो। त्यही भएर यस्तो हुँदो रहेछ कि टाइमिङ हुँदो रहेछ, बिहान चाहिँ खाली हुँदो रहेछ, दिउँसो साँझ पख चाहिँ भिड हुँदो रहेछ। किनभने नुहाएर आउने टाइम दिउँसो हुन्छ, दिउँसो नुहाइन्छ अनि साँझ पख आउने भएर मन्दिरमा दर्शन गर्ने भएर त्यस्तो भएर रहेछ।
राम मन्दिर, अयोध्या राम मन्दिर
यहाँबाट चाहिँ हामी अयोध्या मेन रामको मन्दिर, राम मन्दिरमा चाहिँ इन्ट्री गर्ने बेला हो।
निक्ल्यो होला नि, जाँदैछौँ हामी लाइनमा।
अरू अब यस जुत्ता छोडाएपछि त लगभग भिडियो बनाउन पाइँदैन, सबै मोबाइलहरू सब पर्सहरू सबै लकरमा राख्नुपर्छ।
चप्पलहरू
अनि थोरै त्यस्तो मन्दिर नै यहाँ खिच्ने नै हुँदैन, त्यही भएर यहाँ फोटो खिच्ने खासै हुँदैन कि बाहिर हो, बाहिर पनि त्यस्तो खासै छैन। अब यति हो हिँडेको, ए लाइन लागेर कस्तो राम्रो सिस्टमेटिक तरिकाले राम्रो थियो एकदम, म्यानेजमेन्ट चाहिँ मलाई राम्रो लाग्यो।
मोबाइल छुट्टै लाग्यो अरूभन्दा पनि।
मन्दिर पुरै बनिसकेको छैन, बन्दै रहेछ मन्दिर चाहिँ। यो चाहिँ त्यहाँ हिँडेर धेरै भित्रभित्र कति एरियामा भित्रसम्म हिँडेर गएको बल्ल, अनि मन्दिर त कता हो कता हो, कति धेरै हिँडेको।
भवनहरू अझै बन्दैछन्। यहाँ चाहिँ हामीले चप्पल राखेर भित्र आयौँ। लकरमा चाहिँ यो यिनीहरू चाहिँ पुरै लकरहरू रहेछ। अब यहाँ चाहिँ मोबाइलहरू, पर्सहरू सबैजना जे जे छ आफूसँग इलेक्ट्रोनिक सामानदेखि ल्याएर सबै आफ्नो राख्ने ठाउँ रहेछ। यहाँ यति धेरै छन्। हामी चाहिँ अब राख्न आयौँ। त्यस पछाडि चाहिँ हामी अब मोबाइल विहीन हुन्छौँ। चप्पल विहीन चाहिँ भइसक्यौँ। धन्यवाद। मन्दिर हेरेर फर्क्यौँ। अब चाहिँ हामी बाहिर जान्छौँ। बुवाले त नारायण।
यहाँनिर चाहिँ कति ठुलो ठुलो मूर्तिहरू यहाँनिर थियो, कस्तो राम्रो फोटो, मन्दिरमा फोटो खिच्न पनि पाउने, मूर्ति हेर्न पनि पाउने, एकदम राम्रो त पर्सनल बनाए जस्तो थियो, मान्छेले आफ्नो आर्टहरू देखाए जस्तो थियो। किनभने यो बाटोमा थियो, अनएक्सपेक्टेड ठाउँमा थियो। मैले चाहिँ भिडियोहरूमा अरू अरू मान्छेले गएको बेला राखेको फोटोहरू भिडियोहरू देखेको थिएँ, अनि मैले चाहिँ इमेजिनेसन छुट्टै गरेको थिएँ मन्दिरमा छुट्टै खालको, तर यो अनएक्सपेक्टेड तरिकाले बाटोको साइडमा राखेको थियो। यहाँनिर चाहिँ जुन राम मन्दिरबाट फर्केर आउँदाखेरि पर्दो रहेछ बाटो, अनि त्यहाँनिर हल्का भित्र पसेपछि अनि त्यहाँनिर कनक भवन, दशरथ महल, जुन कैकेयीले सीतालाई दिएको बिहेमा मुख हेर्दाखेरि दिएको भवन, तिनी भवनहरू चाहिँ यतातिर राम मन्दिर घुमिसकेपछि आउँदो रहेछ।
जय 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 जय।
चप्पल लगाउनु पर्यो। हजुर, चप्पल यता छ। प्रवेशद्वारमा चाहिँ यस्तो खालको मन्दिरहरू हुनुहुन्छ, मान्छेहरू जाने लाइनहरू। हामी चाहिँ घुमिसक्यौँ, सकियो आजको हाम्रो टुर भनौँ न, एक किसिमको तीर्थयात्रा सकिएको जस्तो लाग्यो मलाई चाहिँ। अब चाहिँ खाना खाइन्छ, बिहानदेखि खाना खाइएको छैन। अनि खाना खाएपछि चाहिँ हामी रेलको लागि बुझ्नलाई जान्छौँ। रेल चाहिँ आउँदाखेरि चाहिँ धेरै सजिलो भएको थियो, त्यस्तै होला भन्ने आशा गर्दै जान सक्छौँ।
ए मन्दिर यही हो बन्ने।
त्यहाँको बन्ने मन्दिर चाहिँ यो हो यहाँनिरको। अयोध्या ट्रेन स्टेसनमा आइपुग्यौँ हामी। अब फर्किन लाग्यो खानासाना खाएर। मैले चाहिँ कपडा चेन्ज गरिसकेँ गाइस। रहेछ कुर्ने ठाउँ होला क्या, बन्दैछ अहिले, मन्दिर पनि बन्दैछ, त्यही भएर नि होला नि। के भयो टुरिस्टहरू हिँड्दै हिँड्नुमा आइरहेको छ, नजिक छैन। अब श्रीराम देखाउनु पर्यो कि मलाई। दामी रहेछ त यहाँ त, कस्तो राम्रो रहेछ भाइ। एरोप्लेन चढ्ने हुन्छ नि, एयरपोर्ट जस्तो लाग्यो मलाई। के भयो अरे?
यहाँनिर स्टेसनमा चाहिँ नथाहा पाएको मान्छे त साह्रै गाह्रो हुँदो रहेछ। यो स्टेसन भिड भएर पनि होला धेरै हामीलाई यति गाह्रो भएको, पढालेखा मान्छे भएर पनि, अनि भाषा पनि आउँथ्यो अलि, जे होस् भाषा पनि बुझ्दै, तर उनको भाषा पनि बुझिरहेको थियौँ, तर हामीले बोल्न नजानेर भन्न नजानेर हो कि यताबाट यता यताबाट यता हामीलाई धेरै झुलाएको थियो।
सिस्टम।
यहाँनिर चाहिँ पुलिसहरूलाई पनि केही थाहा नै त्यस्तो खालको भएको थियो, अलिकति गाह्रै भएको थियो। त्यो भएर थाहा नभएको, पहिला नगएको, पहिलाचोटि गएको मान्छे, फर्स्ट टाइम गएको मान्छेलाई त साह्रै गाह्रो हुँदो रहेछ।
आउनु मम्मी, आउनु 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 आउनु। बुवा खै बुवा बुवा रेलको टिकट काटे भएन, अब रेलमा चढ्ने फेरि सर।
ख्याल गर्नुपर्ने रहेछ यहाँनिर ट्रेनमा चाहिँ।
अब रेलको टिकट खोज्दैछौँ।
Ayodhya rail station.
सुरुमा अयोध्या जाँदा पनि त्यहाँनिर जुन रामघाटमा झरेको थियौँ नि हामी, त्यहाँनिर नझरेर यहीँ अयोध्या झर्दा पनि हुन्छ। रामघाटमा झरेर नदी नजिक पर्छ भनेर हामी उता झरेर उता नुहाएर यता आएको। अनि म चाहिँ अहिले भिडियो बनाइरहेको छु फर्किने बेला यो चाहिँ, किनभने यो चाहिँ गोन्डा आइसक्यौँ हामी, एउटा रेल चढेर अनि गाडी पनि चढ्यौँ बिचमा, दुइटा रेल चेन्ज गर्नुपर्ने थियो नि त गोन्डा आउँदासम्म, तर हामीले मिस भयो ट्रेन, अनि गाडीमा आएको एकछिनसम्म।
सुतानी गराइदिनु ल। अलि अलिकति अगाडि जानु कि त कालो लिएर यता न अलि राख्नु क्या यस्तो गर्नु। आज म धेरै खुसी छु भन्नु, आज म आनन्दित
अनि त्यही हो, तर मैले चाहिँ सजेस्ट गर्नु पर्दाखेरि अयोध्याबाट गोन्डासम्म पुग्दाखेरि चाहिँ जाँदाखेरि चाहिँ सजिलै गइन्छ, आउँदाखेरि चाहिँ गाडी युज गर्दाखेरि राम्रो। अलिकति भाडा महँगो परे पनि छिटो चाहिँ, ट्रेनमा त छिटो छिटो हुन्छ ट्रेनमा गाडी भन्दा, तर ट्रेनको टाइमिङ चाहिँ हल्का नमिल्दो रहेछ, अनि हामीलाई रात
आउँदाले रेलको क्यामेरा मान्छेले होइन कालो सानो भइसकेको थियो होला।
Waiting for train Gonda station.
पर्ने समस्या हुन्छ, जस्तै हामीलाई रात परेछ त्यस्तै।
फेरि पनि हामी आइसकेका छौँ गोन्डा। अब चाहिँ बडनी बोर्डरमा जाँदैछौँ। मेरो मेकअपहरू सब उत्रिसकेको छ। हे भगवान्, कपाल कस्तो भएछ। ठिक छ।
यो खानालाई भन्छ सिंह भोलि भाँडा
नेपालीको सान सिन्की। गाइस, हामी चाहिँ ट्रेन कुरिरहेछौँ, ट्रेन।
ट्रेन आएर पनि हामी ट्रेनमा चढेर पनि अब यात्रा सकिन थालिसक्यो हाम्रो गोन्डादेखि।
रेलमा चढ्दै।
हाम्रो चाहिँ कृष्णनगर बडनी बोर्डर।
चाहिँ सकिन थालिसक्यो। यो चाहिँ लास्ट ट्रेन हो। जाँदा चाहिँ हामी 7 बजे ट्रेनमा चढेको थियौँ भनेपछि फर्किँदा चाहिँ हामी 8, 8:30 भएको थियो। Thank you so much for watching my video. मन पऱ्यो भने लाइक गर्नुहोला। कमेन्टमा चाहिँ तपाईँहरूलाई कोही जान इच्छा छ भनेपछि कहाँबाट कसरी गएँ अनि पैसा बजेट चाहिँ कति बजेटमा भयो भनेर सबै भनिदिनु होला। सब्सक्राइब गरिदिनु है त। Thank you.